खेल खेलिन्छ। हाम्रो समुदायमा पहिला हामी सानसानो खेल्ने उमेरको हुँदाखेरि थुप्रै ठाउँमा चाहिँ नि त्यति बेला गाविस थियो, गाविसको कुनै लगानी नहुँदा पनि इन्ट्री फीद्वारा थुप्रै खेलहरू गराइन्थ्यो, टुर्नामेन्टहरू गराइन्थ्यो। त्यसले के गर्थ्यो भने युवाहरूलाई चाहिँ नि बिजी राख्थ्यो। स्कुलबाट आइसकेपछि खाली समयमा अथवा बिदाको समयमा उनीहरूलाई इङ्गेज गराइरहन्थ्यो र त्यति बेलाका युवाहरू, केटाकेटीहरू त्यति धेरै कुलतमा लागेको देखिन्न थियो। अहिले चाहिँ नि खेलकुदमा चाहिँ नि यसरी सामूहिक रूपमा खेल्ने खेलहरू धेरै कम भइसकेको छन् र आयोजनाहरू पनि वडाले आयोजना गर्यो भने, नगरपालिकाले आयोजना गर्यो भने खेल हुने, तर अन्य चाहिँ नि सृजनशील भएर जसरी आज प्रसिद्ध रेस्टुरेन्टले आयोजना गर्यो, यस्ता किसिमको सृजनशील आयोजकहरू चाहिँ नि कमी भएको कारणले गर्दाखेरि युवाहरूमा चाहिँ नि वितृष्णा आउने, खेलमा चाहिँ नि त्यति रुचि नराख्ने यस्ता कार्यहरू भइरहेको छ। त्यसकारण सबैजनालाई म खेलप्रेमी सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने वडाले नगरपालिकाले मात्र सबै खेलहरूलाई समेट्न सक्दैन। यस्ता खेलहरू जुन वडा र नगरपालिकाले नसमेट्न सकेका खेलहरू खेल प्रेमीहरूले नै समेटेर सामान्य चाहिँ नि अब वडाबाट अथवा समाजसेवीहरूबाट एउटा चाहिँ नि प्रायोजक बनाएर खेलहरू आयोजना गरिराख्नुभयो भने हाम्रो समाजमा पनि सद्भाव कायम गर्छ। आज हेर्नुहोस् त, थुप्रै युवाहरूलाई आज खेलाडीको रूपमा हामी यहाँ देख्न पाइरहेको छौँ। यसरी चाहिँ नि सबै समयमा चाहिँ नि एकै ठाउँमा यसरी जम्मा हुन सकिन्न, यस्तै प्रतियोगिता भयो भने जम्मा भइन्छ। त्यस कारणले गर्दाखेरि यस्ता खेलहरू समय समयमा आयोजना गरिराख्नु पर्दछ र यो आयोजना गरेकोमा प्रसिद्ध रेस्टुरेन्ट एन्ड।